राहुलाई हामीले शनि जस्तै भनिसकेपछि केतुलाई मङ्गल जस्तै भनिन्छ। राहुले कुनै पनि चिज प्राप्त गर्न चाहन्छ भने केतुले छोड्न चाहन्छ। राहुले चाहिँ छल कपट गरेर पनि त्यो चिज प्राप्त गरौँ भन्छ भने केतुले चाहिँ अब तपाईलाई जुन ठाउँमा बिगार गर्नुपर्छ त्यो ठाउँमा इन्ट्रेस्ट कम गराइदिन्छ। उदाहरणको लागि धन सम्पत्तिको भावमा चाहिँ केतु बस्यो भने त्यो मान्छेलाई चाहिँ धन सम्पत्तिप्रति वितृष्णा अथवा त्यो प्रति लगाव नहुने हुन सक्छ। त्यसै परिवारको भागमा अथवा सुखको भावमा त्यो बस्यो भने सुख परिवारप्रति इन्ट्रेस्ट नआउने त्यस्तो चाहिँ केतुले गराइदिन सक्छ। राहु शनि जस्तै भएको कारणले ढिलो फल दिन्छ भने केतु चाहिँ मङ्गल जस्तै फलहरू दिने अरू सबै, र केतुले चाहिँ छिटो छिटो फल दिन्छ। तपाईहरूलाई यो महामारीहरूको झाडापखाला, हैजा अथवा कोभिडहरू यसको कारक पनि केतु मानिन्छ। मुख्य गरी राहुले नराम्रो फल दिनु पर्यो भने चाहिँ कुनै पनि चिजप्रति भ्रम छल पैदा गरेर त्यो सम्बन्धी नराम्रो फल दिन्छ भने केतुले चाहिँ त्यो चिजप्रति वितृष्णा फैलाएर हैन त्यो चिजप्रति इन्ट्रेस्टै कम गराएर यसले नराम्रो फल दिन्छ। राहु र केतुले कुण्डलीमा जहिले पनि नराम्रो फल दिन्छन् भन्ने चाहिँ होइन। राहु र केतुले कुण्डलीको स्थिति अनुसार कतिपय कुण्डलीमा राम्रो फल पनि दिन सक्छन्। खास गरी राहु र केतु चाहिँ दानव पक्षको ग्रहमा गएर बसेको छ भने त्यो ग्रहको स्वगृह जस्तै फल दिन्छ। राहु र केतु दानव पक्षको ग्रहको घरमा बसेको छ र जन्म कुण्डलीको केन्द्र अथवा त्रिकोणको भावमा बसेको छ भने राहु र केतुले शुभ फल राम्रो फल पनि दिन्छ। राहु र केतुलाई धेरैजस्तो आचार्यहरूले उच्च र नीचको मान्दैनन्, तर कतिपयले के मान्छन् भने राहु चाहिँ 3 नम्बरको राशि मिथुनमा बस्दा उच्चको हुन्छ भने धनु 9 नम्बरको राशिमा बस्दा नीचको हुन्छ। त्यसै गरी केतु चाहिँ 9मा बस्दा उच्चको हुन्छ भने 3 नम्बरको राशि मिथुनमा बस्दा नीचको हुन्छ भनेर पनि मान्न सकिन्छन्। त्यो हिसाबले पनि तपाईहरूले राहु र केतुको फलादेश गर्न सक्नुहुन्छ।